ए
ए यहाँ त नगरपालिका
ए सुरुङ ड्वाङ्गै।
सुरुङ त लड्ने भने त यहीँ त छिर्ला।
ओ दिदी, ओ दिदी, त्यो त जाँदैछ त्यहाँ।
तर घाममा भाँसियो, यो अचम्म भयो। हो के यहाँभित्र के छ, त्यसो खोजीको विषय हुन सक्छ।
अनि उता उता।
उता नि गह,
उता गर्छ। त्यहाँनिर।
धेरै नै गह
धेरै भित्र दुलो छ क्या, ठुलो दुलो छ।
भित्र भित्र
पानी आउँदा भाँसिनु स्वाभाविक थियो, तर पानी नआउँदा पनि पोखरा भाँसिएको छ। त्यही पनि महानगरपालिकाको गेट अगाडि यो दिउँसै यस्तो चर्का घाम लागेको बेला यो भाँसिनु अचम्म छ।
सबै खाल्टै भयो है। ए
ए यहाँ त नगरपालिका
ए सुरुङ ड्वाङ्गै।
सुरुङ त लड्ने भने त यहीँ त छिर्ला।
उता उता गह त सबै।
पहिला पनि यस्तो थियो यहाँ।
हो र, भर्खर भाँसियो यो।
नाप्नु न एकचोटि।
हल्दी आएर यता।
ल है जाला है, तान्नु पर्ला। म यार हल्लियो हल्लियो जस्तो लाग्यो मलाई यहाँ।
यो पोखराको भौगोलिक अवस्था यस्तै छ, जहिले पनि यो भाँसिने, तर अहिले चाहिँ यो अचम्म भइरहेको छ। किनभने हिउँद मास पानी छैन, केही छैन, तर भाँसिरहेको छ। पानी आउँदा भाँसिनु स्वाभाविक थियो, तर पानी नआउँदा पनि पोखरा भाँसिएको छ। त्यही पनि महानगरपालिकाको गेट अगाडि यो दिउँसै यस्तो चर्का घाम लागेको बेला यो भाँसिनु अचम्म छ। फेरि यो भ्वाङ पनि ठुलो देखियो, किन भन्दा सामान्य मैले पनि भर्खरै सुनेर यहाँ आएँ, हेर्दाखेरि यो अचम्मै लाग्ने यो भुङ्गान देखियो कि
वरिष्ठ पत्रकार चाहिँ यो त पहिलोचोटि होइन नि, पटक पटक होला नि।
होइन। पटक पटक यहाँ त पटक पटक भाँसिएको हो, तर पानी आउँदा भाँसिन्थ्यो यहाँ, तर अहिले पानी छैन। यस्तो चर्को घाममा किन भाँसियो? घाममा त भाँसिनै नपर्ने हो नि त, तर घाममा भाँसियो, यो अचम्म भयो। हो के यहाँभित्र के छ, त्यसो खोजीको विषय हुन सक्छ।
दर्शकवृन्द हामी हेरौँ अझै पनि खसिरहेको छ यहाँनिर। यहाँ यतापट्टि साइडमा, जुन साइडमा उतापट्टिबाट अझै पनि खसिरहेको, ऊ माथिबाट।
यो होइन, यो जमिन यस्तै हो।
यस्तो खोक्रो रहेछ हेर्नु त भित्र।
होइन, पोखराको जमिन यस्तै हो, सबै ठाउँ होइन क्या फेरि, सबै ठाउँ होइन। फलानु जस्तो छ, खन्नै सकिन्न, कहीँ छुस्स पाल हुन्छ कि। त्यो अस्ति बाटो बनाउँदाखेरि नपस्ने बेला पर्नुपर्छ नि पाल त, यो पिच गर्ने बेला पर्नुपर्छ नि त, भरिहाल्ने त्यति बेला।
ओ दिदी, ओ दिदी, त्यो त जाँदैछ त्यहाँ।
अब मसला बोकेर ल्याएर झ्यापझ्याप हाले हुन्छ नि, नगरपालिका के हेरे बस्छ।
दर्शकवृन्द, पोखरा महानगरपालिका अगाडि जुन हामी अगाडि देखाउँ, यहाँनिर पोखरा महानगरपालिका छ। पोखरा महानगरपालिकाको अगाडि माथिल्लो गेट अगाडि नै हामी हेरौँ तपाईँलाई यति ठुलो भुवाङ परेको छ बिच रोडमा।
एरिया हो क्या यो पोखरा भनेको, डिपोजिट एरिया हो।
हजुर
नदीले खियाएर चाहिँ माटो जम्मा गरेको एरिया हो यो।
हजुर,
त्यसैले यहाँको संरचना एकदम लुज छ र चाहिँ ठुला घरहरू बनाउनु हुँदैन। यो अब सरकारी कमजोरी नै हो यहाँनिर ठुला घर बनाउनु।
तपाईँलाई लाग्दैन जहिले पनि घर भाँसिनुभन्दा बढी बाटो भाँसिरहेको छ नि त? बाटोहरू भाँसेको, घरहरू त सीमित कम सुनेकै छैन घर भाँसेको। यो बाटो चाहिँ किन भाँसियो होला?
घर बनाउँदाखेरिमा बढी जग खनेको छ र फलाम प्रयोग गरेको छ। तर जमिनको संरचना एउटै भए पनि बाटो बनाउँदाखेरिमा तल भुइँमा केही पनि गरेको छैन, माथि एकैचोटि माथिल्लो परतमै ढुङ्गाहरू बिछ्याएर गरेको हुनाले बढी भाँसिएको छ बाटो।
घनत्व पनि बढी भयो।
घनत्व पनि बढी भयो एउटा कुरो। अर्को कुरो बाटोमा बढी सवारी हिँड्ने भएको हुनाले बढी थर्कावट पनि आयो।
जस्तो भयो यहाँ त ट्वाङ्गै दुलो परेछ नि त। यो
यो दुलो पर्ने त यो त जमिन खुकुलो छ, पँगाले माटो आएर पुरिएर त्यस्तो भएको।
त अन्त जस्तो त्यो दब्बिने भाँसियो भनेर दब्बिने भन्दा पनि यहाँ त हेर्नु त ट्वाङ्गै एउटा उहाँले भत्का होइन, आफै भत्किया हो।
होइन, भएकै त्यही हो। यो जम्मै घर बनाउँदाखेरिमा बिचमा बढी खन्छ, यहाँ खन्ने कुरो हुँदैन, त्यस कारणले कमजोर छ।
हो।
यो नगरपालिकाले थाहै पाएन।
दर्शकबिन जो पनि आउने निहुरी पर्ने, हेर्ने र जाने भइरहेको छ। यो अचम्म बिच सडकमै भाँसिसकेपछि यतिखेर हामी हेरौँ यहाँनिर यति ठुलो भुवाङ परेको छ दर्शकवृन्द बिच सडकमा। कहाँसम्म?
उ त्यो पहिलोसम्म छ।
पहिलोसम्मै गह,
अनि उता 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 गछ।
उता नि गह, धेरै नै गह
धेरै भित्र दुलो छ क्या, ठुलो दुलो छ,
भित्र भित्र।
यति चाकुलो दुलो छ क्या, सर्लक्कै छ।
ए
माता बोलाउनु पर्यो।
उता छिटो खसिन्छ।
कति बेलाको हो यो?
खै कतिखेर अहिले भर्खर हामी यता गएको ब्याङ्कमा थिएन,
अघि तपाईँहरू उता जाँदा थिएन?
थिएन।
ठुलै देखिन्छ भित्र देखिन्छ क्या यहाँ त।
त्यो अब जाँदैछ बरु यता छैन हौ, उता र यता छ क्या।
साराको दुम्सीको पाल जस्तो देखिन्छ त।
अँ
उता परेछ क्या, यता र उता। अब उताबाट जान्छ।
त्यहाँ उहीँ परसम्म देखिन्छ त्यो त।
त्यो पहिलोसम्मै छ क्या। तेरिका
लाइट हेर्ने देखिन्छ त्यो कहाँनिर।
लाइट बालेर हेर्दा पनि हुन्छ। के अरे उता गएर यस्तो भित्र गएछ क्या, उता र अनि यता यस्तो भित्र गएछ।
के भयो यहाँ ट्वाङ्गै दुलो परेको छ। कति जति दुलो परेको? लगभग कति जति? हजुर यो यता त नाली भएर होला नि, नाली भएर होला नि। ए यहाँसम्म थर्क्यो है, सुक्खामै यस्तो हुनु भनेको त। दर्शकवृन्द हामी हेरौँ यहाँनिर। ए उता त ढ्वाङ छ क्या पुरै है, मान्छे भित्र छिर्नलाई। उतापट्टि त सबै गएको क्या। दर्शकवृन्द भित्रपट्टि हामी हेर्न सक्छौँ सबै भित्रपट्टि अझ भित्र ढ्वाङ। के अब यत्तिकै माटो हालेर छोडिदिने हो?
यो त प्राविधिकले गर्ने कुरो हो सर। कति हाल्दा के हुन्छ, कति अट्नु पर्छ भन्ने कुरो त
हेरौँ त्यो ठाउँमा पुरै ढ्वाङ। ओहो ओहो, ए पुरै भित्रै भित्रैसम्म र तल।
एकछिन यो टाउको अलिकति यता गरिदिनु भाइ, यो टाउकोलाई अलिक माथि गरिदिनु।
टाउको उठाइदिएर नि माथि यसको बकेट माथि पार्दै गरे।
ओहो, भन्नाले त्यहाँभित्र त्यो पाइपहरू त्यहाँ केही लिकेज भएर चाहिँ क्या त्यहाँ कि के रहेछ त्यो? खै यसो हेरौँ त, उतापट्टि हेरौँ त। ए पकमा एकचोटि। ओहो, यहाँ त भित्रैसम्म ढ्वाङ ढ्वाङती छ यहाँ त। यहाँ त ढ्याङढ्याङती रहेछ। ल दाइ खेद्नु त त्यहाँ हेर्नु त कस्तो छ। उता साइडमा पनि गयो क्या। दर्शकवृन्द हामी हेरौँ यहाँ उतासम्म सबै गएको, यहाँबाट भित्रपट्टि सबै गइसकेपछि यतिखेर उतापट्टिको साइड पनि यतिखेर खन्दैछन्। यो हुन त यो पोखरामा यो नौलो चाहिँ होइन, पहिलोचोटि भएको चाहिँ हुँदै होइन। योभन्दा अगाडि पनि थुप्रोचोटि पोखरामा भुवान पर्ने, पोखरामा भाँसिने यी विषय भइरहेका थिए। तर त्यो पानी परेको भोलिपल्ट पर्सिपल्टतिर भाँसिन्थ्यो भने यहाँ चाहिँ सुक्खा जतिखेर पानी नै परेको छैन, पानी नै नपर्दाखेरि यहाँ भाँसिएको छ। हामी हेरौँ दर्शकवृन्द, यो देखिरहँदाखेरि यहाँ यतापट्टि तपाईँलाई हामीले यो दृश्य देखाउँ। यो माटो ल्याइएको छ यहाँ पुर्नका लागि। यो के कारणले भाँसियो भनेर त्यतापट्टि जानुभन्दा पनि माटो ल्याउने पुर्ने, एकचोटि ल्याउने पुर्दिने, अनि फेरि अर्को वर्ष अर्कोचोटि यस्तै प्रकृतिको फेरि अर्को भुवान पर्ने, यस्तो समस्या योभन्दा अगाडि पनि यस्तै गरेको कारणले यो समस्या फेरि आइपरेको त होइन। यतिखेर यो बिच सडकमा दर्शकवृन्द, यो बिच सडक हो, यहाँ अगाडिपट्टि उतापट्टि साइडमा यो महानगरपालिका छ। महानगरपालिकाको ठ्याक्कै अगाडि बिच सडकमा दिउँसोको टाइममा यति ठुलो भुवान पर्यो। त्यो भुवानलाई यतिखेर यहाँ हामी हेर्न सक्छौँ। महानगरपालिकाको यो डोजर आएर डोजरले यहाँ के कारणले कस्तो छ यहाँको स्थिति भनेर यतिखेर यहाँ खनिरहेको छ। हामी हेरौँ, तपाईँलाई यो देखाउँ। भित्र फुक्का माटो छ, हेरौँ त कि यो पूर्व माटो, यो हेर्दाखेरि यो पूर्व माटो जस्तो लाग्छ। जति खन्दै गयो उति भित्रभित्र भुवान परे जस्तो भित्रभित्र गएको जस्तो देखिन्छ। तपाईँलाई हामीले यो देखाउँ। नालाको भित्र पनि गयो होइन, यो फेरि चेन्ज गरेर के छ भित्र? हजुर, ओडार छ भित्र पुरै भित्रैसम्म,
यो जम्मै भेगमा जम्मै ओडार छ।
उतै तलसम्म हो। तपाईँले त्यहाँबाट माटो त्यसरी फालेर समस्या समाधान हुन्छ र?
यो फाल्नलाई नै पानी फुटेछ कि हेर्न।
ए हेर्न लाउनु भएको हो? ए पानीको पाइप कहाँसम्म छ तल? त्यस्तो
यता त यहीँसम्म रहेछ, यता उतैसम्म छ।
तल कहाँसम्म? तलैसम्म छ? ए कति ठुलो खाल्टो छ।
यो नखोलिकन जान्न चाहिँ